Hello साथीहरू, नमस्कार। हजुरहरूलाई मेरो YouTube च्यानलमा धेरै धेरै स्वागत छ। हामी चाहिँ आज बिहान बिहान कहाँ जाँदैछौँ भन्ने कुरा हजुरहरूले video हेरेपछि थाहा पाउनुहुनेछ। अहिले चाहिँ यता अलि अगाडि आइसक्यौँ। यो अलि चिसो चिसो भएको भएर हात निकाल्न पनि गाह्रो भइरहेछ साथीहरू। अलि बिहान बिहानमा चाहिँ अलि चिसै छ नि त, चैत महिना भए पनि, त्यही भएर अलि टाढैको यात्रा गर्दैछौँ हामी। 3-4 दिनको 4-5 दिनको यात्रा हुँदैछ हाम्रो चाहिँ, दुईजना भएर। अनि हेर्नु न कति आनन्द, यति शीतल छ कि, यति शीतल, शीतल भन्दा पनि यति चिसो छ हेर्नु। भन्दा भन्दै हामी यहाँ प्रवास आइपुग्यौँ। घाम हेर्नु, घाम यस्तो soft, यस्तो न्यानो लागिरहेछ कि घाम। प्रवासको Lumbini medical college भएको ठाउँमा आइपुग्यौँ हामी। बिहान बिहान त्यति रोडहरू busy पनि हुँदैन नि त, अनि त्यही भएर सरर यस्तो मजा भइरहेछ कि यस्तो आनन्द लागिरहेछ। हजुरहरूले पनि हाम्रो video हेरेर एकदमै enjoy गर्नुहुनेछ भन्ने आशा गर्दछु। यो प्रवासको फेरि यस्तो राम्रो ठाउँ छ कि यो आँपको रुख वरिपरि side साइडमा, अनि बिचमा यस्तो राम्रो highway, सललल यस्तो राम्रो highway छ कि कस्तो आनन्द आउँछ यस्तोमा ride गर्दा। यो हो Lumbini medical college जाने बाटो, यो get हो। यहाँदेखि भित्र सबै अब Lumbini medical college छ, हजुरहरूले देखिसक्नु भएको छ। हामी अब उकालो लाग्दैछौँ पाल्पाको बाटो। यस्तो खाली खाली road देख्दा त नि यस्तो दिनभरि हिँडौँ जस्तो हुन्छ। आहा, नत्र त दिउँसो त यस्तो busy हुन्छ कि बिहान बिहान भएको भएर अलि। Palpa हेर्नु, Palpa Tansen बजार देखिसकेको छ यहाँदेखि बिहानको सुनौलो घाममा। तर हामी तल तल बढ्दै हुँदै जाँदैछौँ Syangja पर्वतको बाटो हुँदै हामी यसो घुम्न निस्केको साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ।
ओहो साथीहरू, आज त यति दुःख पाइएन, यति दुःख पाइएन, कुरा गर्न साध्य छैन भाइ। अब यता पर्वत Palpa Syangja हुँदै पर्वत हुँदै आम भनेको shortcut जाम भनेको होइन। Ram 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 Ram, यस्तो यस्तो danger भिर पहाड, यति अफरोड काट्यो नि, कुरै नगर्नु। अहिले आएर त ल कुनै अप्सनै छैन बाटो जाने, त्यहाँ जाने वारी डाँडा पारी डाँडा केही छैन यो झोलुङ्गे पुल बाहेक। यो पुल हेर्नु, पुल Ram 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 Ram. तल्लोपट्टि एउटा हल्का बाटो जस्तो देखिएछ होइन, त्यहाँनिर त खोला पनि छ। अनि त्यतादेखि आधा तल झरिसकेको अझ हामी त यस्तो ढिस्को माटोको ढिस्को बनाउनु लगाएको, उस पनि केही नराखेका, तल त बाटै छैन। हेर्नु त्यहाँनिर त बाटै छैन र चुट्टेको छ अलिकति त, कति metre त हेर्दाखेरि त कोही कोही त बाटो जस्तै देखिएछ। अनि हामी त ओहो छ होला ओहो सलल्ल भनेको त झोलुङ्गे पुल त मान्छेले होला भनेको त सबै तर्ने यहीँदेखि रहेछ के रे। ऊ हेर्नु बाटोको हालत, किन देखाएको यो बाटो थोरै बेकारमा मान्छेलाई झुकाउन लाउन। ओहो सातो पुत्लो गयो। त्यस्तो त्यस्तो पुलहरू तरेर आयौँ साथीहरू। अहिले यहाँ फलेवासी के बास अरे यो के हो यो ठाउँ पनि यस्तो सडक फलेवास सडक shortcut भने root भनेर त यस्तो पो रहेछ। म त थरर काम्दै आएको छु साथीहरू। फेरि यस्तो height छ कि यति height छ, लामो त्यस्तै साँगुरो होचो, यो railing कति होचो छ। पुलमा त अलि अग्लै हुनुपर्ने कि, मलाई त डर लाग्छ। ओह्रालो त्यस्तै छ हेर्नु, यहाँ ओह्रालो छ। यो पर्वतको वारी डाँडा पारी डाँडा यो सबै जोड्ने त पुलले रहेछ नि। कति लामो डाँडा देखिन्छ होइन, त्यसपछि फेरि कति समय हिँडेर फेरि त्यो पुल तर्ने, त्योभन्दा अरू कुनै जोड्ने अप्सनै छैन, कुनै बाटै छैन साथीहरू। हामीहरू त मजाले झुक्क्यौँ, मजाले अब shortcut जाऊँ, अब उता निस्किन जाऊँ भन्दाखेरि Pokhara निस्किन जाऊँ भन्दाखेरि Pokhara कि यो kusma भन्दाखेरि यस्तो भएको हो साथीहरू। अब हजुरहरू पनि यो बाटो, यो फलेवासको बाटो, shortcut बाटो यात्रा गर्दै हुनुहुन्छ भने एकदम बुझेर हेरेर मात्रै जानु होला। हामी त अब सोध्दै खोज्दै यहाँसम्म पुग्यो। यति उकालो छ ल, यतापट्टि उकालो उतापट्टि उकालो ओह्रालो, बिचमा झुन्डिएको। यताबाट यो Modi नदी आइरहेछ, उताबाट Kaligandaki नदी आइरहेछ। यो दुइटाको यहाँ सङ्गम छ, फेरि यहाँनिर मन्दिर छ। ए यी नानीहरूलाई फेरि केही डरै छैन, सलल्ल फिलिल्लै हिँडेछन्, केही भएको छैन, फेरि डरै छैन। मलाई मात्र के डर लागेको फेरि, यति अग्लो यति लामो छ्याङ छ्याङदै सिरिङ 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 हुने, मुटु थर्किने पुल छ फेरि। ओहो मान्छे हिँडेपछि हल्लेर उस्तै bike scooty यही पुलमा। नदी हेर्नु आफ्नो आफ्नो तालमा बगिरहेछन्, Kaligandaki र Modi नदी। त्यो पर्वतको डाँडा हेर्नु त डाँडा, ओहो हो हो हो, प्रकृतिले पनि कस्तो कस्तो बनाएको र। सिँगे एउटा डाँडा, रास्ता केही छैन, बाटोघाटो केही छैन, कता कता अलिअलि खनेछन् त्यही पनि complete छैन। यस्तो यस्तो पुल तर्नुपर्छ साथीहरू, shortcut हिँडौँ भन्दा झन् 2 घन्टाको बाटोलाई 4 घन्टा लगाएर यहाँ आइरहेछौँ। अब उहाँ पुग्दासम्म त अब कति लाग्ने हो time अझ। सोध्दै सोध्दै ओहो यो डाँडा हेर्नु, यो डाँडा, मान्छे फिलिल्लै हिँडिरहेछन्, केही भएन। उहाँ मलाई लिन आउँदै हुनुहुन्छ फेरि पर गाडी राखेर यहाँ मलाई लिन आउँदै हुनुहुन्छ झोला झोला।